नुमा बहिनीको एकदम राम्रो छ है।
हस्, thank you.
म चाहिँ ओभर फ्यान भएँ है।
ए हजुर, thank you so much.
के छ युट्युब?
नुमा राई नै छ अनि पेज पनि छ हजुर।
नुमा राई। ए ल हुन्छ, म फलो गर्छु है।
नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए। सबैले गाउनुहोस् है। नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई।
Bye bye.
यहाँ टिकट रु 10
दुईटा टिकट।
दुईवटा।
नमस्ते भाइ,
नमस्ते भाउजू।
तपाईँ किन ढिला श्रमदानमा आउनुभएको छ?
अलिकति काम थियो कि उता,
घरमा को पनि छैन नि त अहिले, त्यही भएर
अनि अब श्रममा के काट्नु पऱ्यो नि।
टिकट काट्ने नि, काट्ने काट्ने काट्ने।
होइन काट्नुपर्छ कि, किनकि यो 10 रुपियाँ यो चुरोट खाएर सक्छ।
10 रुपियाँ त हो नि होइन?
ल आज हामी श्रमदानमा जाँदैछौँ है।
अन्त धेरै होइन, 2 घन्टा जस्तो गर्नु होला, 2-3 घन्टा। अब हामी यहाँबाट हामी हिँड्यौँ 1:45 पछि
ल गाइस है, अब यहाँबाट हामी हिँड्यौँ है। आजको श्रमदान चाहिँ तपाईँको यता ठिक्क के भन्छ बिपी स्मृति पार्कमा छ है। हेलो दाइ, ल जाउँ है।
लागौँ।
ल दाइ, जो यहाँ श्रमदानमा आउँदाखेरि तपाईँलाई कस्तो
म त I'm happy, एकदम खुसी लाग्छ मलाई।
एकदम खुसी लाग्छ है?
म यसो अब आएर यहाँ यो ठाउँमा होइन, अब धरानलाई होइन हामी अगाडि नै बढाउनु चाहनुपर्छ। अब यो पछि पछि बिस्तारै अब है अझै राम्रो हुँदै जान्छ। अब जस अब मलाई चाहिँ जस खुसी लाग्छ मलाई श्रमदानमा। शनिबार शनिबार आउँछु, कोही बेला अब त्यस्तो पऱ्यो भने आउँछु, कार्यक्रम भयो भने आउँछु।
यस्तो राम्रो छ यो श्रम संस्कृति पार्क।
श्रम पार्क हो, म त खुसी लाग्छ एकदम देश विकासको लागि।
यहाँ चाहिँ 10 रुपियाँ काट होइन, पर वान 10 रुपियाँ है। यहाँ चाहिँ छ होला
टिकट तिर्छ हो भाइ? हजुर दुईवटा। यहाँ टिकट रु 10
दुईटा टिकट।
दुईवटा।
नमस्ते भाइ,
नमस्ते भाउजू।
तपाईँ किन ढिला श्रमदानमा आउनुभएको छ?
अलिकति काम थियो कि उता,
घरमा को पनि छैन नि त अहिले, त्यही भएर
अनि अब श्रममा के काट्नु पऱ्यो नि।
टिकट काट्ने नि, काट्ने काट्ने काट्ने।
होइन काट्नुपर्छ कि, किनकि यो 10 रुपियाँ यो चुरोट खाएर सक्छ।
10 रुपियाँ त हो नि होइन? Thank you.
ल भाउजू, ल भाउजू, ल हामी दुईवटा टिकट देखाउनुहोस् त दाइ।
हुन्छ हवस्।
यो एकजना व्यक्तिको 10 रुपियाँ मात्र हो है यहाँ छिर्नुको लागि होइन।
एकजनाको 10 रुपियाँ है, यो 10 रुपियाँ त्यो टिकट हामी होइन दुईवटा टिकट काट्छौँ,
हामीले काट्नु पर्दैन भन्दै थियो, तर पनि अब श्रमदान गर्नु आएको हामी चाहिँ होइन, काट्नु पर्दैन भन्दै थियो, तर हामी काट्ने भनेको क्या होइन।
काटेर छिर्ने के हुन्छ 10 रुपियाँ भने 10-10 रुपियाँ।
यो भनेको फेरि हाम्रो नगरपालिकाभित्र जान्छ, उपनगरपालिकाभित्र जान्छ होइन। यसले पनि त अब धेरै तपाईँको अरू अरू ठाउँ के के बनाउनु पऱ्यो भने होइन, यसले पनि त धेरै हेल्प गर्छ नि त होइन र। आजको श्रमदानमा नेपाली प्रख्यात गायक अन्जु पन्त सिस्टर र नुमा सिस्टर आउनु भएको छ। एम कुमार सुब्बा, धरान 10।
अब टाइटल नाम त अर्कै छ, अब त्यो
धरान 10
धरान
हजुर,
हुन्छ,
फोन पर्दैन है, पर्दैन।
छ भने दिनुहोस्।
के ए
981 1 357 357
हजुर,
ल फोन नम्बर दिनु न है।
93।
नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीतबाट चाहिँ उहाँ त्योभन्दा पहिला पनि थुप्रै थिएछ गीत उहाँको, पछिबाट मैले थाहा पाउँदा चाहिँ, तर त्यो गीत पछाडि चाहिँ उहाँ एकैचोटि होइन आउनु भएको छ हाम्रो अन्जु पन्तज्यू। उहाँलाई लिएर आउनु हुने हाम्रो के अरे मिना दिदीलाई पनि धन्यवाद छ, हाम्रो म्यामलाई welcome छ हाम्रो चाहिँ उसमा है। र उहाँको आवाज कस्तो लाग्छ तपाईँहरूलाई? खतरा लाग्छ है। यो चाहिँ हाम्रो चाहिँ श्रमदान हो, तर यहाँ चाहिँ यस्तै नाच गानाहरू पनि हुन्छ होइन। अनि अब त्यो ढुङ्गै मात्रै बोकिरह्यो भने त फेरि गधा र मान्छेमा के फरक भयो र भनेर लागेर भन्ने लागेर यहाँनिर चाहिँ हाम्रो त्यस्तो हुन्छ। र हाम्रो अन्जु पन्तज्यू र उहाँको ममलाई र को को हुनुहुन्छ होइन, उहाँहरू सबैजनालाई हार्दिक स्वागत गरौँ त। एनर्जी हेर्नु न है, श्रमदाता न परे है।
यहाँ धरान आउँदाखेरि यो धरानको माया अलिकति भए पनि यसो ल है भन्न चाहिँ मन लाग्छ मलाई। दर्शन गरिराखेको हाम्री आमाले भन्नुभएको होइन। र एकदम धन्यवाद दिन चाहन्छु, हजुरहरूले यति धेरै माया गरिदिनु भयो, सद्भाव आशीर्वाद दिनुभएको छ, thank you so much. अनि यति असल मेयर साहब पाउनु भएको छ जसले चाहिँ हेर्नु न आजकल जमाना कसले गर्छ यस्तो होइन त, ल भन्नु त, आफै आएर खटेर कसले गर्छ र होइन। उहाँको लागि एकदम जोरदार ताली एउटा। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुरहरूसँग यसरी भेट्ने एउटा मौका जुर्यो, यसको लागि पनि म हाम्रो अर्गनाइजर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। हाम्रो सबैजनाले यसरी माया गरिदिनु भएको छ। अब बेलटारमा प्रोग्राम छ आज फेरि, अनि त्यसको लागि यात्रा छ। अब यहाँ समय भइदिए भए त म पनि यसरी गीत गाउँदै नाच्दै आहा सके नसके पनि ढुङ्गा बोक्दै होइन त।
तर पनि एउटा चाहिँ गाउनै पर्छ
अनि ए ल
मेयर साहबसँगै। ल त्यही नबिर्से तिमीलाई भनिराख्नु भएको होइन।
ल मेरो मम्मीले पहिला भन्नुहुन्छ अनि म गाउँछु नि त। ल मम भन्नु त, ल भन्नु त मम्मी, पानी खाने के?
पानी खाने पियासै मेट्यो, मायालुलाई बाटोमा भेट्यो।
अरू अरू के के छ?
हेर्नु न,
अब
हेर्नु।
हाम्रो मम्मी पनि साह्रै मिठो चाहिँ नि सिङ्गर हुनुहुन्छ। उहाँले यति मिठो गीत गाउनुहुन्छ, पात यति मिठो बजाउनुहुन्छ, इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ। मलाई आमाको धेरै धेरै मलाई आशीर्वाद छ। कुन चाहिँ गीत भन्नुहुन्छ तर हजुरहरूले ल भन्नुहोस्।
वाउ।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। सबैले गाउनुहोस् है। सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना दिलमा सजाए तिमीलाई, दिलमा सजाए तिमीलाई। सुर्के थैली खै भन, सुर्के थैली खै,
चौबन्दीमा थुनेको सुर्के थैली खै, सुर्के थैली खै। गर्छौ क्यारे नमानी, ऐसानी गर्छौ क्यारे बेइमानी, नखोज है रमा नखोज है, नखोज है रमा नखोज है।
रामसैला ढेकाभित्र पानी, रामसैला घर्र घुर्र मदानी। के लाग्थ्यो र घिउ रमा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रमा, के लाग्थ्यो र घिउ। धन्यवाद धेरै धेरै सम्पूर्णमा।
कस्तो लाग्यो उहाँको? उहाँको आवाजमा एउटा दम त छँदै नै छ, तर उहाँको आवाजमा जुन एउटा मिठास छ नि, त्यो चाहिँ अरू कसैकोमा पनि छैन है। र तपाईँ पछाडि अरू अरू पनि धेरै हिट चाहिँ भए, तर झन्डै झन्डै कपी चाहिँ तपाईँको गरेको जस्तो लाग्छ नि। र अन्जु पन्त is a brand. नबिर्से तिमीलाई नपाएँ तिमीलाई भन्ने गीत है, कसले लेखेको? तपाईँले लेखेको जस्तो लाग्छ। एनिवेज, उहाँले धेरै धेरै राम्रा गीतहरू हामीलाई अझै नेपाली श्रोतालाई पस्कनु हुने नै छ भन्ने विश्वास लियौँ हामी सबैले। र उहाँको कार्यक्रम पनि रहेछ, त्यसले गर्दाखेरि उहाँलाई हामीले धेरै भुलाइराख्नुपर्छ, के अरे उचित नहोला भन्ने लागेको छ है। त्यसो गरौँ है। ल
अब समय रहेछ भने फेरि पनि हामी भेट्ने नै छौँ। ग्रान्ड प्रोग्राम नै राखेर सबैजना नाच्नेछौँ, गाउनेछौँ, निकै समय बिताउनेछौँ नि।
पारुहाङ साथ सिरिज टूमा।
ल, सिरिज टूमा हुन्छ, एकदम अवश्य पनि पक्कै पनि आउनेछु। यो धरानको माया यति धेरै छ, यति शीतलता, यति हरियाली, यति सुन्दर, यति सफा धरान। म एकदम धन्यवादी छु हजुरहरूप्रति। हाम्रो नेपालको सबै प्रान्तहरू यसरी नै फस्टाउँदै, यसरी नै उन्नति प्रगति गर्दै जाउन्। सबै हाम्रो उच्च ओहदामा रहनुहुने सम्पूर्ण हाम्रो प्रियजनहरूले यसरी नै मेहनतका साथ र वफादारीका साथ, इमान्दारीका साथ चाहिँ नि अगाडि बढ्नु भएको होस् भन्ने पनि शुभकामना दिँदै हजुरहरू सबैजनालाई मुटुभरिको माया दिँदै अब म कार्यक्रम गर्न जाउँ त?
हुन्छ,
ल हुन्छ, लभ you all.
ल हामी सबैले उहाँलाई चाहिँ नि एकचोटि फेरि धन्यवाद भनौँ। सुम्निमा र पारुहाङको त्यो चाहिँ नि हाम्रो प्रतिमा निर्माणको लागि दोस्रो कार्यक्रम हुन्छ, त्यतिखेर उहाँ पनि आउँछु भन्नुभएको छ है। त्यतिखेर चाहिँ उहाँले हामीलाई मनोरञ्जन दिनुहुनेछ। ल
आमा मम्मी यता यता हेर्नु, यहाँ ए मिठो मिठो सम्झना, मिठो पल।
ल, ए हामी दुईजनाको मात्रै?
हस् त ल, सबैजनालाई हस् लाग्यो।
के पो छ गीतको बोल त?
हुरुके भएमा राजेश पाइल राई दादाको।
ए ल, नमस्कार हजुर, नमस्कार नमस्कार हजुर, नमस्कार। बिजी छु है, भ्याउँदिनँ है हजुर।
होइन, त्यस्तो छ। र उहाँको उत्तरोत्तर प्रगतिको कामना गरेर धन्यवाद दिउँ, बधाई दिउँ, शुभकामना दिउँ, ताली बजाएर। Thank you.
ल एकदम दामी भयो, एकदम। नुमा बहिनीको एकदम राम्रो छ है।
हस्, thank you.
म चाहिँ ओभर फ्यान भएँ है।
ए हजुर, thank you so much.
के छ युट्युब?
नुमा राई नै छ, अनि पेज पनि छ हजुर।
ए ल हुन्छ, म उहाँलाई फलो गर्छु है। ल अब चाहिँ एकछिन हामी ढुङ्गा बोक्ने भनेको है, एकछिन यहाँ भकाभक काम भइरहेछ।
Hello hello.
अब खाना खानु पनि जाँदै गरौँ है, खाली जति अहिले मगायो भने सबै भाँडा खाली हुन्छ नि।
हुन्छ।
यहाँ चाहिँ भयङ्कर टाढोदेखि आउनु भएको छ, इलामदेखि यो नानी छोरी।
हजुर हजुर, इलामबाट आउनु भएको हो?
ल
ए
इलामदेखि अरे बिचरा है। ल thank you, धन्यवाद, अघि नै भनिसकेको छु।
ल thank you.
जे होस् उहाँ धरानको लागि हेल्प गर्नु आएको अरे।
धेरैजना आउनुहुन्छ बाहिरबाट यसरी नै।
भाइ पनि आएको छ, लखनऊदेखि मान्छे आएको रहेछ।
ए लखनऊदेखि पनि है। हजुर, श्रमदानको लागि है लखनऊदेखि पनि आएको छ।
आकाशका रुमाल झिकिदेऊ प्यारी, मै सहर डुल्नुलाई, मै सहर डुल्नुलाई। हाँस खेला गर्दैमा, हे तिनजना गर्दैमा, छुटाउने बेला भो ख्याला ख्यालैमा। स्वर लेख्नु छैन।
बहिनी केनमा हौ?
नलायौ माया दुख जाने गरी, नखायौ कसम, नखायौ कसम, मै छोडी जान्छु हजुर आज, रुँदै नै बसन, रुँदै नै बसन। हाँस खेला गर्दैमा, हे तिनजना गर्दैमा, छुटाउने बेला भो ख्याला ख्यालैमा, छुटाउने बेला भो ख्याला ख्यालैमा।
ख्यालै ख्यालैमा
झ्यालै ख्यालैमा, झ्यालै झ्यालैमा।
यही बस्ने, यही बस्ने।
ल है, यहाँ अब ढुङ्गा बोक्ने कार्यक्रम
दिदीले अघि तपाईँको दिदीले होइन यता नि खिचिदिउँ न, के हो अब उता मात्रै खिच्दै खिच्दै गरेको, यता हाम्रो पनि खिचिदिउँ न यहाँ।
खिचिरहेको छु त, मैले खिचिरहेको छु। अन्त यहाँ सबै खिचिरहेको छु।
अन्त अब यहाँ अहिले म्युजिकहरू आउँदा फेरि यहाँ बहिनीले डान्स पनि गर्छ यसो डान्स गर्दै गर्दै
ल ए ल,
त्यो दिदीले कति रमाइलो गर्छ होइन, दिदीले एकदम रमाइलो। दुईजना दिदी छ, अर्को दिदी छेत्री दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। दुईजनाले दोहोरी चाहिँ एकदम राम्रो। ए ऊ पनि छेत्री नै हो।
यहाँ हाम्रो बहिनी पनि दह्रो रहेछ।
गर्ने नाच्ने रमाइलो गर्छ त्यहाँबाट। सधैँभरि अब
ल हात चाहिँ कहाँ धुनु? ए माथि नै।
माथि धुनु पऱ्यो, यो हात त यो कालै हुन्छ कि।
यस्तो छ, हामी भर्खर काम गरेर अब खाना खानु हिँडेको है।
अब यसो खाना
भन त बहिनी।
के भन्छ, म तपाईँलाई फेसबुकमा फ्रेन्ड बनाउन सक्छु?
मेरो लोप्साङ गुरुङ लेख है, मेरो छोराको नाम चाहिँ LOPSANG।
एकछिन ल दादा, यहाँनिर नेटै नचल्दो रहेछ कि।
ए
हजुरसँग के भन्छ, भ्लगको लागि थोरै इन्फर्मेसन लिनु छ हौ।
ए ल म भन्छु नि।
लोप्साङ स्पेलिङ गर्नु त दादा।
LOPSANG
LOP
Lopsang Gurung. त्यहाँ उता सर्च गर्ने कि मेरो छोरी र मेरो छ है।
ए हुन्छ दादा, हस्।
ल मेरो यहाँ बहिनी चाहिँ नयाँ सब्सक्राइबर है मेरो।
म के भन्छ, मेरो राई सदी छ ल,
ल
बहिनीलाई पनि सपोर्ट दिनु, बहिनीको नि युट्युब च्यानलहरू छ होइन।
ल के छ इलेभेन हो हजुर।
इलामेली भ्लग छ मेरो चाहिँ। हजुर,
ल हामी गर्छ यहाँ हाम्रो चाहिँ धरानको है।
यो पनि कहाँ के भन्नुहोस् त, इलाम के भन्नुभयो
धरान
इलामेली भ्लग छ, सबैजनाले सहयोग गरिदिनु होला।
है। सबले होइन सब्सक्राइब लाइक कमेन्टहरू गरिदिनु ल बहिनीलाई है।
हस्
ल बहिनी thank
ल
हस् दादा, thank you.
you, धन्यवाद।
धन्यवाद।
हुन्छ दादा, मेरो राई सदी छ ल, म हजुरलाई
हजुर
राई सरिता।
सदी।
हामी अब खाना खाने, अनि त्यहाँबाट फेरि काम गर्ने, त्यहाँबाट अब काम त छैन अब खासै।
काम गरिसक्यौँ होइन, अब त्यो यहाँसम्म मात्रै हो, अब अघि एउटा मात्रै छ भन्दैछ,
अझ यतिको यतिको यो छ नि, यो अलि माथि स्टेप ठिकै छ, एकछिनमा यो पानी त पठाउँछ होला नि।
यतापट्टि छ।
अहिले आज चाहिँ रमाइलो रमाइलो भोकलिस्टहरू छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। खोइ हाम्रो भएन, यो बिग्रियो, केही छैन। यो गीतमा एउटा शब्द छ, रगत होइन पसिनाले भिजाउँ यो देश। राम्रो बुझौँ है। अहिले तपाईँ हामी झगडा गर्ने हो भने हजारवटा कारण हुन सक्छ झगडा गर्नुपर्ने है। झगडा गऱ्यौँ भने रगत बग्छ, रगत कति बग्यो बग्यो देशमा होइन, तर पसिना बगेको छैन। पसिना बगाउन बिर्स्यौँ हामीले, त्यसले गर्दा देश बनेन। यो गीतले त्यो भन्न खोजिरहेको हो। रगत होइन पसिनाले भिजाउँ यो देश है, श्रम रोपी लह लह फलाउँ यो देश। तपाईँहरू देख्दै हुनुहुन्छ यो बिरुवा सबै हामीले रोपेको, यहाँ केही पनि थिएन है। यो बिरुवा यहाँ मात्रै होइन, एकछिन, यो बिरुवा यहाँ मात्रै होइन होइन। यो हेर्दै जाने भने यो बिरुवाको ऊ हेर्नलाई मात्रै हिँड्न मात्रै एक हप्ता लाग्न सक्छ। यो यहाँदेखि माथि माथि कहाँ हो कहाँ हो, हामी नपुगेको ठाउँै छैन। भिरमा पनि झुन्डी झुन्डी बिरुवा रोपेको छ। यो भनेको चाहिँ श्रम रोपेर यो देशलाई लह लह फलाउनुपर्छ भन्ने मेसेज हो। धरानभित्रबाट धरान बाहिरबाट आउनुहुने सबैजनालाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्क श्रम स्थलमा। हामी यसै गरी प्रत्येक शनिबारलाई श्रमबार घोषणा गरेर काम गर्ने गर्छौँ र यहाँहरूको यो साथ सहयोग पाउँदाखेरि हामी अत्यन्तै धेरै खुसी पनि छौँ, अलिअलि भावुक पनि छौँ होइन। देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईँले मलाई ल गाली गर्नु, म तपाईँलाई गाली गर्छु, बन्छ देश? बन्दैन। तपाईँले मलाई 6 महिना गाली गर्नु, म तपाईँलाई 7 महिना गाली गर्छु, होइन, बन्छ देश? बन्दैन। त्यसले गर्दाखेरि हातैमालो गरौँ आजै सच्चाएर आफूलाई। पार्टी मिल्दैन, हामी जाति मिल्दैन, धर्म मिल्दैन भन्दै हामी चाहिँ झगडा गर्छौँ, तर अरू केही नमिले पनि देश त मिल्छ नि, मिल्दैन? यही देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म। हाम्रो श्रमले पुरै संसार बनिसक्यो होइन, तर हाम्रो आफ्नै देशमा चाहिँ हामीले कर्म गर्न सकेनौँ। काम गर्न लाज लाग्छ हामीलाई होइन, काम गर्न लाज लागिहाल्छ, ए यस्तो कसले गर्छ यस्तो होइन। मलाई यो गेटअपमा देख्दाखेरि थुप्रैले खिसीटिउरी गर्छन्, तर हिजो आज ढुङ्गा देख्ने बित्तिकै अर्को साम्पाङको याद आउँछ अरे है। बिरुवा देख्ने बित्तिकै अर्को साम्पाङको याद आउने, पाइप देख्ने बित्तिकै अर्को साम्पाङको याद आउने, खोला देख्ने बित्तिकै अर्को साम्पाङको याद आउने भएको छ। मलाई विरोध गर्ने कट्टर विरोधीहरू अहिले होइन तपाईँको चाहिँ नि ठ्याक्कै चेन्ज भएर होइन हाम्रो श्रममा नियमित श्रमदाता पनि बन्नुभएको छ, नाम नल्याउँ उहाँहरूलाई पनि म that is the change, परिवर्तन हामी ल्याउँदैछौँ है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म यो मेसेज बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र जति सक्दो चाँडो यो मेसेज हामीले बुझ्यौँ त्यति चाँडो हाम्रो देश बन्छ, नत्र बन्नेवाला छैन। भाषणले देश बन्दैन है। यहाँ उभिएर म एक वर्ष भाषण गर्न सक्छु, एक वर्ष ठ्याक्कै आजदेखि सुरु गरेको होइन, 81 साल आजकै मितिसम्म भाषण गर्न सक्छु, तर भाषणले मात्रै देश बन्छ? बन्दैन है। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनु पर्ने है, यो चिज हो। र यो श्रम संस्कृति पार्क भनेको वास्तवमा हाम्रो श्रमबाट होइन हामीले बनाएको पार्क हो यो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ थुप्रै कुराहरू छन्, अब सबै कुरा भनेर साध्य छैन।
यहाँ मेरो बोजू आउनु भएको छ, यहाँ बहिनी, यहाँ बहिनी, अब यहाँ माइजू आउनु भएको छ। यहाँ हामी चाहिँ फर्किन आँटेको अब है, हामी फोटो खिचिदिनु। ल ल ल ल, जस बोजूलाई बिचरा क्या खुसी लाग्यो, अब हाम्रो बोजूलाई लिएर आउनुभयो कि खुसी लाग्यो। दाइ यहाँ पहिला भूत बङ्गला जस्तै थियो होइन?
यहाँ के भूत बङ्गला अहिले त दामी बङ्गला हो भन्नुपर्छ।
यहाँ पनि, यहाँ चाहिँ के को थियो? यहाँ त के, ए यहाँ केही थिएन त है, सानो गोरेटो बाटो पहिरो गएको थियो यो चाहिँ।
यहाँ त पहिरो गएको सबभन्दा ठुलो पहिरो गएको के
यहाँ चाहिँ अहिले यो श्रम स्मृति पार्क है, यो यहाँ जुन अब यो धरान भन्ने के हो भनेर यहाँभित्र गयो भने थाहा हुन्छ धरानको अर्थ के हो भनेर। यहाँभित्र बनाएको छ। यहाँ पर वान टिकट सिस्टम छ, पर वान 10 रुपिस अन्ली है। यहाँ आएर होइन, अब पैसा छैन भने त्यत्तिकै पनि हुन्छ, अब पैसा छ भने चाहिँ मेन भनेको पर वान 10 रुपियाँ चाहिँ है। 10 रुपियाँ तिर्नुभयो भने तपाईँले यता त्यो यहाँ मात्रै होइन, अरू ठाउँमा पनि घुम्नु पाउनुहुन्छ त्यही टिकटले, होइन दाइ? यस्तो छ। ल गाइस, आजलाई हाम्रो भ्लग यति नै है। अब नेक्स्ट भ्लग होइन, नेक्स्ट सटरडे, अब त्योभन्दा अगाडि पनि हुनसक्छ है। हामी चाँडै आउँछौँ न्यू भ्लग लिएर है। ल guys, have a good day, bye.